नमस्कार सबैजनालाई। यस भिडियोमा हामीले कोशी प्रदेश नायब सुब्बाको सिलेबसको बारेमा चर्चा गर्नेवाला छौँ। यो वर्ष 2082 सालमा पनि 150 जना भन्दा बढी सिटमा चाहिँ नायब सुब्बाको भ्याकेन्सी खुलेको छ र तपाईहरुले चाहिँ जसले पनि मेहनत गर्नुहुन्छ यो वर्ष नाम निस्कने चान्स पनि आइछ है। त्यसकारण चाहिँ तपाईहरुले यही सिलेबस, यो भिडियोमा पस्किएको सिलेबसको आधारमा यही टपिकहरूबाट तपाईको इक्जाम आउने हो। त्यसकारण यो टपिक अनुसार तपाईले तयारी गर्नुपर्छ भनेर मैले सिलेबस पस्कने जमर्को गरेको छु। सो अब फर्स्टमा चाहिँ तपाईको इक्जाम फर्म्याट भनेको चाहिँ पहिलो पत्र र द्वितीय पत्र भनेर भनेको छ, जहाँ चाहिँ पहिलो पत्रमा तपाईलाई वस्तुगत भनेको अब्जेक्टिभ एमसीक्यू मात्रै सोधिन्छ र द्वितीय पत्रमा त तपाईलाई विषयगत थ्योरी सोधिन्छ, लिखित परीक्षा हुन्छ, 100-100 मार्क्सको हुन्छ है। त्यसैगरी अन्तिम चरणमा तपाईको 40 मार्क्सको हुन्छ, जुन चाहिँ कम्प्युटर स्किल टेस्ट र अन्तर्वार्ता हुन्छ है। सो अब तपाईको चाहिँ कुन च्याप्टरबाट कति आउँछ र कसरी मार्क्स डिस्ट्रिब्युसन हुन्छ भनेर पनि हेर्छौँ हामीले। प्रथम चरणमा त तपाईलाई सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जीके र आइक्यूबाट सोध्छ। टोटल चाहिँ तपाईलाई 100 पूर्णाङ्कको हुन्छ र 50वटा प्रश्न तपाईलाई सोधिन्छ, जसमा चाहिँ तपाईको 40 लिएर आउनुभयो भने पास हुनुहुन्छ, 45 मिनटको तपाईको समय हुन्छ। त्यसपछि यो इक्जाम पास हुने व्यक्तिहरू मात्रै तपाईको द्वितीय चरणको सेकेन्ड इक्जाममा तपाई प्रवेश गर्न पाउनुहुन्छ र सेकेन्ड इक्जाममा चाहिँ सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर छ। यो चाहिँ फेरि सङ्घीय लोकसेवाको सेकेन्ड पेपर र थर्ड पेपरलाई कम्बाइन गरेर एउटै पेपरमा राखिदिएको छ है। सो तपाईँले सङ्घीय लोकसेवाको नायब सुब्बाको तयारी गरिराख्नु भएको छ भने तपाईँले यसको लागि छुट्टै तयारी गर्नु परेन, त्यहीले कभर गर्छ मजाले है। यसमा चाहिँ तपाईँको 100 पूर्णाङ्क हुन्छ, उत्तीर्णाङ्क 40 छ र तपाईँको चाहिँ 8 प्रश्न 5 मार्क्सको र 6 प्रश्न 10 मार्क्सको गरेर 3 घन्टाको तपाईँलाई समय छ। त्यसपछि यो इक्जाम पनि तपाईँ पास गरिसकेपछि कम्प्युटर स्किल टेस्ट हुन्छ। यो भनेको चाहिँ तपाईँलाई त्यति गाह्रो हुँदैन है। तपाईँले यो लिखित इक्जाम पास गरिसकेपछि 15 देखि 1 महिनाको टाइम हुन्छ, त्यो टाइममा तपाईँले मजाले प्र्याक्टिस गर्नुभयो भने तपाईँले 10मा 10 लिएर आउन सक्नुहुन्छ। त्यसपछि तपाईँको अन्तर्वार्ता हुन्छ, अन्तर्वार्तामा त केही पनि हुँदैन, तपाईँलाई नाम सोध्ने मात्रै हो है, अरू केही हुँदैन है। अन्तर्वार्ताले खासै म्याटर गर्दैन, तपाईँले लिखित इक्जाम चाहिँ राम्रो गर्नुभएको छ भने यो कुरा बुझ्नु पर्यो है। तपाईँले अब एन्सर चाहिँ इङ्ग्लिस र नेपाली दुइटैमा लेख्न पाउनुहुन्छ भनेर भनेको छ। त्यसपछि फर्स्ट पेपरमा 20% नेगेटिभ मार्किङ हुन्छ, क्यालकुलेटरहरू स्मार्ट वाचहरू लान पाइँदैन भनेको छ। र 10 नम्बर बुँदामा हेर्नुहोस् त, प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरण भनेको फर्स्ट पेपरको जीके exam IQ exam pass हुनुभयो भने मात्र तपाईँ सेकेन्ड इक्जाममा प्रवेश गर्नुहुन्छ भनेर भनेको छ है। सो अब हामी सिलेबस हेर्छौँ। सिलेबसमा फर्स्ट पेपरको जीके खण्ड हेर्छौँ, त्यसपछि आइक्यू खण्ड हेर्छौँ है त। जीके खण्डमा चाहिँ भूगोल भनेर विश्वको भूगोल छ, नेपालको भूगोल छ, सबै पढ्नु पर्यो है। त्यसपछि इतिहास भनेर विश्वको इतिहास पनि छ, नेपालको इतिहास पनि छ। विश्वको इतिहासमा चाहिँ तपाईँलाई स्पेसिफिक भएर पढ्दा हुन्छ है। म्याग्नाकार्टा, औद्योगिक क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध सम्बन्धी जानकारी पढ्नु पर्यो, अरू चाहिँ तपाईँले धेरै पढ्नु परेन। त्यसपछि नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था भनेर छ। त्यसपछि नेपालको आर्थिक अवस्था, कोशी प्रदेश विशेष भनेर कोशी प्रदेशको भौगोलिक, सामाजिक, धार्मिक र सांस्कृतिक अवस्था छ। यति मात्रै फरक हो, नत्र अरू सबै सङ्घीय लोकसेवाको सेम छ है। अरू तपाईँले एक्स्ट्रा केही पढ्नु परेन, सङ्घको तपाईँले पढ्नु भएको छ भने तपाईँलाई इनफ भयो। त्यसपछि यहाँ एक्स्ट्रा भनेको के छ त भन्दाखेरि नेपाली भाषामा लेखन शैलीको विकासका लागि आवश्यक व्याकरणहरू भनेर चाहिँ तपाईँको यहाँ छ। यो चाहिँ तपाईँले पुलिसको आर्मीको इक्जाम दिनुभएको छ भने त्यो नेपालीबाट यहाँ कपी गरेर हालिदिएको छ, असैको सिलेबसबाट कपी गरेको छ है। नेपाली र इङ्ग्लिसको भनेर चाहिँ नेपालीको ग्रामर व्याकरण र इङ्ग्लिसको ग्रामर है। अरू यहाँबाट खासै धेरै त्यति गाह्रो भएन। त्यसपछि अब आइक्यू भनेको चाहिँ सेम डिटु तपाईँको सङ्घको लोकसेवाको नायब सुब्बाको कपी गरेको छ, जहाँ चाहिँ तपाईँको शाब्दिक तार्किक परीक्षण भनेर चाहिँ भर्बल रिजनिङबाट के के छ त भन्दा series, analogy, classification, coding, decoding, insert the missing character, common property, matrix, direction and distance, ranking order, assertion and reason, induction, deduction, course of action भन्ने छ भने क्वान्टिटेटिभ रिजनिङ, न्युमेरिकल रिजनिङबाट तपाईँको चाहिँ त्यही फेरि त्यही च्याप्टरहरू नै न्युमेरिकल रिजनिङमा रेसियोदेखि लिएर एभरेजदेखि लिएर लस एन्ड प्रफिट र तपाईँको चाहिँ अब नन भर्बल यो फिगर एनालोजीहरूबाट छ, जहाँ चाहिँ तपाईँको series, analogy, classification, Venn diagram, मेट्रिक्सेसहरू, त्यसै गरी स्क्वायर एन्ड ट्रायङ्गलहरूको कुराहरू छ है। यो सबैको हामीसँग राम्रो पिडिएफ नोट पनि छ र हामीले अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ है। फुल कोर्सको यो फर्स्ट पेपर सेकेन्ड पेपर दुइटैको चाहिँ फुल कोर्सको फी 5000 हो, तर यो भिडियो हेरेर आएको हो भन्नुहुन्छ भने तपाईँले 4000मै फुल कोर्स पढ्न पाउनुहुन्छ। त्यो पनि इक्जामसम्मै पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास बेलुका 7 बजेदेखि 10 बजीसम्म हुन्छ। अब जोइन भइसकेपछि इक्जाम समय भनेको 4 महिनादेखि 5 महिना पढ्न पाउनुहुन्छ है। सो क्लासहरू चाहिँ को लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। अब हामी सेकेन्ड पेपर हेर्छौँ है त। सेकेन्ड पेपरमा चाहिँ मैले के भनेको थिएँ, सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर छ, जहाँ चाहिँ तपाईँको यो नायब सुब्बा सङ्घको लोकसेवाको लागि चाहिँ सामाजिक अध्ययन भन्ने छुट्टै थियो र सार्वजनिक सेवा व्यवस्थापन भन्ने छुट्टै थियो सेकेन्ड पेपर र थर्ड पेपरमा। तर मर्ज गरेर यसमा चाहिँ सबै च्याप्टरहरू इन्क्लुड गरेर यहाँ एउटै पत्रमा हालिदिएको छ है। त्यो त त्यही भएर तपाईँले सङ्घको तयारी गर्नुभएको छ भने यसको लागि छुट्टै तयारी गर्नु पर्दैन भनेको मैले। नेपालको सामाजिक, आर्थिक एवं वातावरणीय अवस्था भनेर चाहिँ भौतिक, भौगोलिक, हावापानी, जल सम्पदाको कुराहरू भयो, योजनाबद्ध विकास, जनसङ्ख्या व्यवस्थापन र सहरीकरणका कुराहरू र एक्स्ट्रा भनेको यहाँ कोशी प्रदेशको प्रचलित प्रमुख धर्म, जात जाति, भाषाभाषी। धर्ममा तपाईँले किराँत धर्मलाई अलिकति बढी फोकस गर्नु पर्यो कोशी प्रदेशको पढ्दाखेरि है। जात जातिमा चाहिँ राई लिम्बूहरूलाई अलि बढी फोकस गर्नु पर्यो र राई लिम्बूले मनाउने तपाईँको चाडपर्वहरू छन् नि, जस्तो कि तपाईँको चाहिँ उधौली हुनसक्छ, उभौली हुनसक्छ, तिनीहरूलाई चाहिँ अलि बढी फोकस गर्नु पर्यो। अरू एक्स्ट्रा कुरा तपाईँले केही धेरै पढेर केही पनि हुनेवाला छैन, त्यतिलाई चाहिँ ख्याल गर्नुहोला है। त्यसै गरी संवैधानिक व्यवस्था र सरकार भन्ने छ, जहाँ चाहिँ नेपालको संविधान, सङ्घीयताको अवधारणाका कुराहरूदेखि लिएर चाहिँ कानुनको अर्थ र महत्त्व, त्यसै गरी चाहिँ प्रदेश कार्यपालिका व्यवस्थापिका र आर्थिक कार्यपालिका, मुद्दा मामिला र त्यसको प्रतिरक्षा सम्बन्धी सामान्य जानकारी, त्यसै गरी सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन भनेर कार्यालय व्यवस्थापन। यो चाहिँ कहाँ थियो त भन्दा नायब सुब्बाको सङ्घीय लोकसेवाको नायब सुब्बामा थर्ड पेपरमा थियो, तर अहिले सेकेन्ड पेपरमा नै हालिदियो है, कम्बाइन गरेर हालेको छ है। त्यहीमा थर्ड पेपर हुन्थ्यो भने यसमा एउटै पेपरमा दुइटैलाई कम्बाइन गरिदिएको छ, त्यति मात्रै फरक हो, अरू केही पनि फरक होइन है। नत्र सिलेबस सेम डिट्टु कपी गरेको छ है। कार्यालय व्यवस्थापन भनेर छ। कार्यालय व्यवस्थापनमा अब गुनासो व्यवस्थापन, द्वन्द्व व्यवस्थापनदेखि लिएर गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापन, समय व्यवस्थापन र यसको महत्त्व, अनुगमन र मूल्याङ्कनको कुराहरू, लेखा प्रणाली र राजस्व व्यवस्थापन भनेर सरकारी लेखा प्रणाली, त्यसै गरी सरकारको आर्थिक कार्यप्रणाली, विनियोजन, राजस्व प्रशासन, राजस्व र खर्चको फाँटबारी, बजेट सम्बन्धी जानकारीका कुराहरू, त्यसै गरी आर्थिक प्रशासन सम्बन्धी सूचना प्रणालीमा सूत्र, RMIS, TSA, LMBIS का कुराहरू, सार्वजनिक सेवा प्रवाहका कुराहरू छन्, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र पञ्जीकरण 2076, यो सबैको हामीसँग राम्रो PDF note छ। अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। मोडल क्वेसनहरू यहाँ यस्तो फर्मेटमा आउँछ भनेर मैले यहाँ राखिदिएको छु तपाईँलाई। यस्तो क्लासहरू सुरु भइसकेको छ। फुल कोर्सको फी 5000 हो, तर यो भिडियो हेरेर आएकोमा भन्नुभयो भने तपाईँले 4000मै फुल कोर्स त पनि इक्जामसम्मै पढ्न पाउनुहुन्छ। 4 देखि 5 महिना PDF note पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास पढ्न पाउनुहुन्छ। यो वर्ष राम्रो भ्याकेन्सी खुलेको छ, सो मेहनत गरेर पढ्नुहोला। तपाईँहरूको नाम निस्किने चान्स हाई हुन्छ। जसले पनि मेहनत गर्नुहुन्छ तपाईँहरूको नाम निस्किन्छ है 100%। त्यही माइन्ड मेकअपले तपाईँले पढ्नुहोला भन्न चाहन्छु। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.